नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। एउटै दलको स्पष्ट बहुमत नपुग्दा छोटो छोटो समयमा सत्ता समीकरण परिवर्तन भइरहेको समयमा सदनका दुई ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेस एकै ठाउँमा आएर संविधान संशोधन, सुशासन, राजनीतिक स्थायित्व सहितका विषय उठान गरेर सरकार गठन गरेको पनि एक वर्ष पुरा भएको छ। तर आम मान्छेहरू सधैँ जसो गुनासो गर्छन्, आम मान्छेका अपेक्षाहरू पुरा हुन सकेनन् भनेर। अहिलेको सरकारले कति प्रभावकारी काम गर्न सकेको छ, आम मान्छेका अपेक्षा र सरकारी कामबीच कतिको तालमेल मिल्न सकेको छ, सरकार, नेकपा एमाले लगायतका विषयहरू केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता सांसद दयालबहादुर शाही हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँका अध्यक्षको नेतृत्वमा सरकार गठन भएको पनि एक वर्ष पुरा भयो। नागरिक अपेक्षासँग सरकारको तालमेल तपाईँका नजरमा चाहिँ कतिको मिलेको छ?
मिलेको छ।
आम मान्छे सुशासनको अपेक्षा गर्छन्, मन्त्रीहरूको अडियो सार्वजनिक हुन्छ, कोषकाण्डको गुनासो नै गुनासो सुनिन्छ, प्रभावकारी भएको काम सरकार र आम मान्छेको अपेक्षासँग तालमेल मिलेको भन्न मिल्ला र?
एक अपवादका रूपमा घटनाहरू समाजमा घटिरहन्छन्। मान्छेको शरीरमा यो ग्रोथ, यो सेलहरू ग्रोथ हुने र मर्ने क्रम भइरहन्छ। तर चाहिँ ग्रोथभन्दा मर्ने बढी भयो भने मान्छे ओह्रालो लाग्छ। नत्र चाहिँ तर एउटा कुरा के हो भने मर्दै नमर्ने होइन के सेल। त्यसो भएको हुनाले समाजमा घटनाहरू घटिरहन्छन्। केही मान्छे राम्रा मान्छे ओझेलमा परेका हुन्छन्, अरू नराम्रा मान्छे प्रकाशमा आएका हुन्छन्। कालान्तरमा टिक्ने र ढल्ने पोखिने सकिने क्रम रहिरहेको हुन्छ। त्यसो भएको हुनाले एकाध घटनालाई लिएर पुरै घृणाको विस्तार गलत छ। र अर्को भनेको जनताको अपेक्षा र सरकारको सीमा बाध्यता हामीले प्रष्ट भनिदिनुपर्छ। किन भन्दाखेरि नेपाल अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, सिक्किम, श्रीलङ्का शैलीमा सिद्ध्याउन ठिक्क पारिएको, युक्रेन शैलीमा ठिक्क पारिएको देश हो यो। यो हामीले बचायौँ, यही ठुलो कुरा हो। तर अब यो कुरा चाहिँ यसको मतलब जनताको सुशासनका कुरा, जनताका दैनन्दिनका कुरा, सेवा सुविधाका कुरा, यसबाट हामी पछि हट्छौँ भनेका होइनौँ कि, तर केही उपलब्धि भएका होइनन् भन्ने होइन।
तर यसो हेऱ्यो भने नि सुशासनकै सन्दर्भमा पनि के भन्छन् भने नि आफ्नाहरू जोगाउने अनि प्रतिपक्षीहरूमाथि प्रतिशोध साधियो भन्छन् क्या। त्यसो भन्नेहरूले माधव नेपालमाथि भ्रष्टाचारको मुद्दा दायर, भिजिट भिसा प्रकरण होस् अथवा अहिलेको सङ्घीय निजामती विधेयकको विषय होस् वा रवि लामिछानेको सहकारी प्रकरण सबै जोडेर चाहिँ त्यसो भन्ने गरेका छ।
यस सम्बन्धी हामी सम्मानित अदालतलाई नै सुम्पिदियौँ। अदालतले एमालेलाई दुई दुई पटक मनमोहन र ओलीका लोकप्रिय सरकार हामी अदालतको परामर्शबाटै बाहिरिएको पार्टी हो। अनि अख्तियार त एमाले नियुक्ति गरेका व्यक्ति, काङ्ग्रेसले नियुक्ति गरेका व्यक्ति हुनाले ल आग्रह राखेर अदालतले किन तोक्यो त? होइन, अदालतले तोकेको कुरालाई चाहिँ यो ओलीको आदेश, देउबाको आदेश अथवा देउबाको षड्यन्त्र, ओलीको षड्यन्त्र, फलानाको प्रतिशोध, फलानाको पूर्वाग्रह भन्नु हुँदैन। हेर्नुहोस्, जे छ मुद्दा सम्मानित न्यायमूर्ति कहाँ, सम्मानित अदालत कहाँ पुगिसकेको छ। यसलाई चाहिँ एमाले आफ्ना प्रतिद्वन्द्वीहरूलाई प्रतिशोध साध्यो भन्नु बेकार हो। किन भन्दाखेरि एमाले हामी कुनैसँग प्रतिशोध, एमाले भनेको नेपालको इतिहासमा कुनै अजात शत्रु, शत्रु नभएको कुनै पार्टी हो भने एमाले हो। किन हो कुन्नी, सबै एमालेलाई चिथोर्न आउँछन् र हामी प्रतिवाद गर्छौँ, छुट्टै कुरा हो।
त्यही त एकीकृत समाजवादीका नेताहरूले त तुस पोखियो पनि भन्न भ्याए क्यार
अब उहाँहरूले भन्न भ्यायो, आफ्नो आफ्नो कुरूप अनुहार छप्न मान्छेले अनेक नाटक गर्छन्। हेर्नुहोस्, अब 43 सालतिर 44 सालतिर पञ्चायत बलियो थियो होइन, सुन्नु न, एमाले विभिन्न किसिमका उत्कर्ष भएकमा पुगेका शक्तिको सामना गर्यो।
सहकारीमा।
43 44तिर राजा पञ्चायत उत्कर्षमा थियो, त्यो बेला एमाले त्यसो 48को ढुङ्गो माटो पनि काङ्ग्रेस भयो, 48 49को त्यो पनि हामीले देख्यौँ। 64का कुकुर बिराला पनि माओवादी भएर आइदिए होइन, ती पनि देख्यौँ। अनि 70का स्याल सुँगुर पनि अब रवि लामिछाने भएर आइदिए। त्यसैले हामी विभिन्न मान्छेका चाहिँ बाढी पहिरो साउन भदौका भेलसँग लड्दै आएको पार्टी हो। हेर्नुहोस्, तर जनता जनार्दनले एमाले पत्याएको बेला देशले पनि सुख पाउने, जनताले पनि सुख पाउने, विकास र लयको गति पनि अगाडि बढ्छ। कहिलेकाहीँ एमालेमाथिका भरम बाक्लै भएको बेला एमाले पनि जनसमुदायबाट कहिलेकाहीँ चुनावमा सोचे जतिको जनवाद नपाउने, कहिलेकाहीँ दण्डितै 33 सिटमा झऱ्यौँ। तर हामी के छौँ भन्दाखेरि यहाँ आधा यस्ता छन् कि दुई तिहाई आयो, बहुमत आयो, ठुलो पार्टी भयो, आफूले जित्यो भने जनता ठिक, नत्र व्यवस्था ठिक, हार्यो भने व्यवस्था बेठिक भन्ने छन्। हामी त्यो भन्दैनौँ, हामी दुई तिहाई पाऊँ या दुई सिट हौँ।
अलि दम्ब बढ्दो रहेछ कि
दम्म बढ्दै बढ्यो, कहिले एमालेको दम्म बढेको होइन। यो पार्टीबाट गद्दार केही चाहिँ फटाहरू बाहिरिएको कारणले, बेला बेला बाहिरिएका अगाएका किर्ना झरेका कारणले यो पार्टीले दुःख पाएको चाहिँ साँचो हो।
अख्तियारमा पनि सरकारी छाया देखियो भन्छन्,
अब अख्तियारमा सरकारी छाया भन्छन् त अब कसले के के भन्छन् थाहा भएन होइन, तर चाहिँ अदालतले खारेज गरिहाल्छ नि त छाया देखिएको ठाउँमा त। किन चाहिँ रुवावासी
रासोपा सभापतिमाथि पनि प्रतिशोध साधियो भनेर उनीहरू त झन् अझ हस्ताक्षर अभियानै चलाइरहेछन्।
ए राप्रपाको सभापतिको कुरा नगर्नुहोस् के, रवि लामिछानेको बेकार किन? तपाईँले नागरिक, तपाईँको फोटोकपी, नागरिकताको फोटोकपी कहीँ बाटोमा पढाए मैले देख्यो भनेपछि मैले भेटाएँ भने म तपाईँले आएर यो तपाईँको हो सुविध सर भन्छु होइन, केशव सर तपाईँको हो भन्छु होइन, तपाईँ हो भन्नुहुन्छ। तर रविजी त्यो आफ्नै नागरिकताको फोटोकपी पनि उहाँ विशेष परिस्थिति र ठाउँ हेरी म चिन्दैन होइन, श्रीमती देखायो भने पनि त्यो तपाईँ हामी के गर्छौँ, तपाईँको श्रीमती फलानु हो भने हो भन्छौँ नि त आफ्नो श्रीमती। त उहाँ चाहिँ त्यो 3-4 जनामध्ये कुन स्वार्थ हेरेर यो हो यो होइन भन्नुहुन्छ। पासपोर्ट पनि त्यही छ, सिग्नेचर पनि उही हो, 3 पुस्ता पनि उही। उहाँ चाहिँ ठाउँ हेरेर चाहिँ आफ्ना न्यूनतम फन्डामेन्टल, आफ्ना न्यूनतम व्यक्तिगत बायोग्राफी समेत ठाउँ परिस्थिति लाभ र हानि हेरेर हो र होइन भन्ने व्यक्तिका बारेमा नसोध्नुहोस् प्लिज।
अरू दलहरूले पनि यसो विश्वास गर्न छोडेका र सरकार समीकरणलाई
अब त्यो झुल बाहिरका मच्छर कति करायो थाहा भएन, चाहिँ विश्वास उहाँहरूको विश्वासको आवश्यक पनि छैन होइन।
त्यो आवश्यक नभए लिनु पर्थ्यो होला। त्यो बेलामा पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेको समीकरण बनाउँदा बहुमत पुगिहाल्थ्यो।
त्यो हाम्रो अर्को उपेन्द्र यादवको कुरा गर्नुभयो, मैले विपक्षीका कुरा गरेँ।
उपेन्द्र यादवको कुरा गरे,
उपेन्द्र यादव एउटा
नागरिक उन्मुक्तिको कुरा गरे।
सुन्नु न, तराईको सेन्टिमेन्टको सक्कली नायक भनेको उपेन्द्र यादव हो। अरू उपेन्द्र यादवलाई टाँसिएर सिद्ध्याउन गएका हुन् होइन। तर उपेन्द्र यादव अहिले थिङ्किङ उहाँ गम्भीर एउटा सोचमा हुनुहुन्छ। मलाई लाग्छ एमालेको सङ्घले उहाँ चाहिँ मिसन 84मा तराईको एउटा जब्बर पार्टी हुने हो भने एमालेसँग बस्नुहुन्छ। अब खुइलिनुहुन्छ भनेपछि प्रचण्डसँग लागेको भने उहाँको बिग्रिँदै आएको छ, बिग्रिन्छ।
भनेको सरकारमा फेरि सहभागी हुनुहुन्छ भन्ने लागिरहेछ।
उपेन्द्र यादवसँग मैले अस्ति मात्रै उपेन्द्र दाईसँग मेरो कुरो भएको छ, तपाईँ नछोड्नुहोस्, तपाईँ र केपी ओली दुई जिउँदा भएको के शेरबहादुर देउवा र ओली दुई शेरको भेट भएकै छ, 3 शेर एक ठाउँमा आउनुहोस्, नफाट्नुहोस् भनेको छ। राम्रो कुरा भएको छ, सकारात्मक छ।
त्यही त, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने होला यसो भयो भने।
विश्वासको मतलब
अलि ढुक्क हुने अवस्था छैन कि नेपाली कङ्ग्रेस पनि यसो बेला बेलामा चाहिँ त्यो आक्रोश, त्यो आशंका व्यक्त गर्छन् क्या प्रधानमन्त्रीप्रति चाहिँ प्रतिस्पर्धी दल हो, यसो हामीले बेलामा विचार गर्नुपर्छ। अरू अरू कतिपय कामका विषयमा पनि असन्तुष्टि अलि चर्कै पोख्ने गरेका छन् नेपाली कङ्ग्रेसका नेताहरू पनि।
अब हेर्नुहोस्, अब यो हुनसक्छ, किन भन्दाखेरि काङ्ग्रेसलाई हिजो पहिला काङ्ग्रेसका नेताहरू नै राष्ट्रिय सरकारको नेतृत्व गर्थे। 47 सालको अन्तरिम सरकार हेर्नुहोस्, 62-63को गिरिजाबाबु सरकार हेर्नुहोस्, 70को सुशील कोइरालाको हेर्नुहोस्। अहिले केही मान्छेले त्यो पैँचोतिरकोमा शेरबहादुर देउवा जस्ता सुझबुझ भएका नेतालाई, राष्ट्रपतिज्यू जतिका मान्छेलाई त्यो स्वाभाविक हो। ओलीले बेला बेला हामीलाई चाहिँ एमालेलाई काङ्ग्रेसलाई साह्रो गाह्रोको बेला सघाएको सेनापति काण्ड भन्नुहोस्, हरेक कुरामा माघ 19 अगाडिका चाहिँ देउवा सरकारमा भन्नुहोस्, हरेक कुरामा ओलीले काङ्ग्रेसलाई सघाउनु भएको थियो। 70मा सुशीललाई पनि सघाउनु भएको थियो। 72मा त्यो जो दुर्घटना भयो त्यो हुनुहुन्न थियो भनेर कोर्स करेक्सन, अब बाठा जान्ने विज्ञ देशको साह्रो गाह्रो थाहा पाउने काङ्ग्रेसलाई थाहा छ। एक थरी एमाले र काङ्ग्रेसका दुवैतिरका गनगने कस्ता छन् भन्दाखेरि एक थरी ओलीलाई मात्रै देख्ने, देउवालाई मात्रै देख्ने, बाहिर नदेख्ने यो हुन्छन् कि। एउटा त्यो बच्चाहरू एकै दिन जन्मे पनि हात्तीको बच्चा अनि घोडाको बच्चा चाहिँ एकै दिन दौडिन्छ हेर्नुहोस्, लमक लमक हिँड्छ। कुकुर र बिरालाका बच्चाका 15 दिनपछि आँखा उग्रिन्छन् हेर्नुहोस्। यो दृष्टि, राजनीतिक दृष्टि मन्द भएका, दूरदर्शिता नभएका एमाले र काङ्ग्रेसका सङ्गठनहरूले ओली र देउवाले बोकिएका छन्। यो गनगनेहरूले ओली र देउवाले मात्रै देख्छन्, उनीहरू कहिलेकाहीँ बोल्छन्, आफै चुप लाग्छन्, सम्झिन्छन्, पानी सकिन्छ।
ए भनेको शेखर कोइराला, गगन थापा भने त्यस्तै हुन्।
अब गगन थापा म व्यक्तिमा कोट्दैन, तर चाहिँ एक प्रवृत्ति त्यो देखियो। किन भन्दाखेरि कार्यभार उठाउने मान्छे मदन भण्डारी बीपी भनेको आफ्ना पार्टीमा सानो डन्डीफोरलाई सूक्ष्म दर्शक यन्त्र लगाएर पिलो बनाएर नेता भएका होइनन् के। उनीहरू त पहाड जस्ता चुनौतीलाई कुल्चेर देशभरका प्रतिभाहरू जम्मा बनाएर मदन भण्डारी र बीपीले आफ्टर डेथ, मृत्युपछि पनि शासन गर्ने खालका पार्टी बनाउनु भएको हो। तर अहिलेका यी चाहिँ धन्धुकारीहरू खाना बिहान बेलुका नास्ता बेसतिर खान्छन्, दिउँसोको नास्ता नपायो भने अनि झगडा गर्न आइहाल्छन्। यो खन्चुवाहरूले कनाती गर्न अनि अथवा देशको नेतृत्व गर्न सक्दैनन् हेर्नुहोस् गनगनेहरूले।
त्यसो हुँदा त समीकरणको त्यो आयुमा सङ्कट देखिएला नि, त्यही त अहिले जे जे देखिरहेछ
अब पार्टीको
कि शेरबहादुर देउवाले त्यो टेको दिनासम्म
त्यो काङ्ग्रेस भनेको खुला मञ्च जस्तो पार्टी हो। यो टुँडिखेल छ नि, टुँडिखेल जस्तो पार्टी हो। टुँडिखेलमा न काहीँको बाढी आउला भन्ने चिन्ता, न कुनै जग्गा दलालले बेच्ला भन्ने चिन्ता, न कुनै ललिता र चाहिँ त्यो पतञ्जलि जस्तो प्रधानमन्त्री नै मुसिलान् भन्ने चिन्ता, त्यस्तो पार्टी हो होइन। एमाले पनि अब केपी ओलीको नेतृत्वमा त्यस्तो पार्टी हुँदैछ। हिजोसम्म कोशीको किनारो जस्तो थियो, मैदान जस्तो, कहाँनिर चाहिँ कसले हानिदिने हो थाहा थिएन। अब ओलीले पनि देशलाई, एमालेलाई देशलाई चाहिने एउटा पार्टीको रूपमा बनाउनुको निम्ति खुला मञ्च जस्तै कसैको आँधी नलाग्ने, कसैको चाहिँ बन्डोरले पनि नभ्याउने, अतिवृष्टि अनावृष्टि केहीले पनि नभ्याउने र जग्गा दलाल र कसैले बेचिदिएला भन्ने चिन्ता छैन। यी दुई पार्टी अब खुला मञ्च जस्ता अटल र अब्बल पार्टी हुन्। यी दुई देश रहेसम्म देशले अब दुःख पाउँदैन भन्ने मलाई मेरो विश्वास हो।
भनेको 84सम्म यो समीकरण चाहिँ जान्छ।
84 होइन 94सम्म रहन्छ। किन भन्दा कि त संविधान बदलेर समानुपातिक पूर्ण खारेज गरेर एक पार्टीको प्रष्ट बहुमत आउने, बहुमतै आए पनि एमाले काङ्ग्रेसको अहिलेको गुण बिर्सिँदैन। किन भन्दाखेरि माधव र झलनाथ जस्ता गद्दारहरू एमालेबाट भाग्दाखेरि के थियो भन्दाखेरि यो जुनीमै केपी ओलीलाई फेरि सिंहदरबार जान दिन्नु, अब ओलीलाई आजीवन सिंहदरबार कट्टी भन्ने अपराध गर्न गएका थिए। तर काङ्ग्रेसले 74मा उहाँको पार्टी पनि हामीले 83, काङ्ग्रेसको पार्टी पनि 83मा हारेका थियौँ। त्यो बिचमा कति समीकरण भयो, त्यो घात प्रतिघात भयो, त्यो अपवाद हो। तर ओलीलाई फेरि यो जुनीमै सिंहदरबार नदिने जो साजिस थियो त्योबाट काङ्ग्रेस ब्याक हटेकोमा म काङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। र सत्ता गठबन्धनमा लेनदेनमा काङ्ग्रेसले विमान गर्ला उसले जान्ने कुरा हो, एमाले पहिला विमान गर्दैन, गर्नुहुन्न भन्ने मेरो आवाज।
त्यही त अहिले प्रतिपक्षीमा रहेको दल, प्रमुख प्रतिपक्षी दलले कता कता अहिले चाहिँ यो समीकरण बन्ने भत्कने भइरहँदा चाहिँ मेरो र देउबाजीको बिचमा पो अलि राम्रो सम्बन्ध अथवा सहज सम्बन्ध हुँदो रहेछ भन्ने महसुस हुन थालेको छ हामी दुवैलाई भन्नुहुन्छ क्या।
अब प्रचण्ड भनेको शक्तिसूचक यन्त्र हो। जो ठुलो नेता भयो उसलाई चाहिँ बुवा चिन्न जान्नुहुन्छ र बुवासोले जस्तै सुमसुम्याएर सिद्ध्याउनुहुन्छ। गिर्जा बाबुलाई जीवित हुँदासम्म देउबाप्रतिको प्रचण्डको हाकाहाकी बोलाइ के थियो, यो भनेको लोकतन्त्र लिएर ज्ञानेन्द्रलाई बुझाउने आलो हो भन्नुहुन्थ्यो। उहाँ हाकाहाकी लाजै नमानेर होइन, उहाँका लै नौरङ्गे डाँफैसँग लाग्यो भने मान्छे काङ्ग्रेसले पनि दुःख पाउँछ, एमाले पनि दुःख पाउँछ। हेर्नुहोस्, अहिले प्रचण्डले सुमसुम्यायो कि यसले सिद्ध्यायो भने थाहा पाउनुपर्छ। नेपाली राजनीतिका बुवासा हुन् प्रचण्ड। त्यसो भएको हुनाले देउबा नबोले पनि उहाँ धेरै बाठो मान्छे हो, बुझ्नुभयो कि नि। अनि उहाँ नेपाली राजनीतिको चतुर खेलाडी हो। प्रचण्डका हत्कण्डाहरू सबैबाट भुक्तिभोगी मान्छे हो। प्रचण्डले सिद्ध्याउन खोजेका नेपालमा चार शक्ति थिए, अझ पनि छन्। त्यो भनेको एक राजा हो, दोस्रो काङ्ग्रेस र एमाले हुन्, तेस्रो सेना हो। राजा एमाले र काङ्ग्रेससँगको दुश्मनीले, एमाले र काङ्ग्रेसप्रतिको अनादरले त्यो र त्यो मार्फत एमाले र काङ्ग्रेसलाई को आवरणमा जनताको घुमाउरोमा गरेको अनादरले राजतन्त्र त सकियो। तर अब बाँकी तीन शक्ति सिद्ध्याउन प्रचण्ड सेनापति काण्डदेखि लिएर यी समीकरणका खेतीसम्म उहाँलाई तीन शक्ति सिद्ध्याउनु छ, एउटा सेना, एउटा एमाले, एउटा काङ्ग्रेस। कटवाल काण्डपछिको सेना पनि एकदम सचेत छ। नेपालको लोकतन्त्रको एउटा ठुलो सौभाग्य भनेको सेना हो। किन भन्दाखेरि पाकिस्तानी प्रजातन्त्र र बङ्गलादेशी प्रजातन्त्रमा कमजोर पार्नमा त्यहाँको सेनाको हात छ र भने नेपालको सेना र भारतको, नेपालको लोकतन्त्र र भारतको लोकतन्त्र सफल हुनुको मूल कारण भारतीय सेना र नेपाली सेना हो। बुझ्नुभयो नि? जननिर्वाचित अङ्गलाई, जनादेशलाई यी दुई देशका सेनाले सलाम गरेका छन्। त्यसो भएको हुनाले प्रचण्ड आउने बित्तिकै प्रचण्डले सेनापति काण्डमा एक कोतपर्व मचाउन खोज्नुभएको थियो। त्यो गिरिजाबाबु, केपी शर्मा ओली र कटवाल, कोइराला, केपी र कटवालदेखि एउटा जे उच्च स्तरको जो समझदारी छ, यसले लोकतन्त्र सुरक्षित छ र प्रचण्डको लकिर फकिरमा बरु एमाले र काङ्ग्रेस कहिलेकाहीँ बहकिएलान्। कटवाल काण्डपछिको सेना प्रचण्डपछिको साथ एकदम सचेत छ।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँका अध्यक्षको त्यो सिंहदरबारको सिंहासन मात्रै होइन, च्यासलको कुर्सी पनि जोखिममा छ भन्न थाले अहिले।
अब च्यासलको कुर्सी मात्र होइन, च्यासल आफै एमाले आफै पनि जोखिममा छ होइन, जोखिममा रहँदै आएको छ। एमाले विशेषतः मालेदेखि अहिलेको एमालेसम्म 6वटा नेता पायो। एक मदन मनमोहन र केपी ओली त्रिकोण, मदन मोहन र ओली त्रिकोण एउटा, अर्को सिपी जेएन र माधव त्रिकोण दुईटा। अनि मदन मनमोहन र ओली त्रिकोणमाथिको एमाले कार्यकर्ताको लगानी, आशीर्वाद, विश्वास त्यो डुबेन, हेर्नुहोस् फापेको छ। सिपी जेएन र माधवमाथिको लगानी, कार्यकर्ताको लगानी, कार्यकर्ताको आँसु, कार्यकर्ताको श्रद्धा, कार्यकर्ताको निष्ठा त्यो बालुवामा पानी भएको छ। त्यसो भएको हुनाले अब मदन र मनमोहन त रहनु भएन, उहाँ पनि जीवित भइदिएको भए केपी ओलीको पालो आउँथ्यो कि आउँदैन त्यो आफ्नो ठाउँमा छ। तर अब एक तीनवटा महामानवमध्ये जीवित रहेको एक महामानव केपी ओली हो र एमाले पाएका तीनवटा सौभाग्यमध्ये मदन, मनमोहन र ओली तीनवटा सौभाग्यमध्ये बचेको सौभाग्य ओली मात्रै भएको हुनाले ओलीलाई इच्छा मृत्युको छुट छ। बुझ्नुभयो नि? उहाँले चाहिँ एमालेमा म थाकेँ बाबु, म यो बिहान बेलुका यति औषधि खाएर म धान्दैन भन्यो भने खै कुन्नी, बुझ्नुभयो नि? नत्र ओलीको अब यो एउटा मान्छे के छन् विकल्प तयार गर्नुपर्छ भन्छन्, बेकार हो त्यो अवसरवादीहरूको। अहिले तपाईँहरू सुन्नु न भन्छन् होलान्, म पनि आउला त एक, तर त्यो भन्नु त्यो कि मान्छे केही त यस्ता मान्छे पठाएका छन्, तपाईँहरू म यहाँ बसेका छु, भोलि भुइँचालो आयो र यहाँ तपाईँहरू हामी कार्यक्रम चलाउने कि भाग्ने भन्ने कुरा पनि होला।
चर्चा छ क्यारे विकल्पको,
तर अब तपाईँले प्रश्न सोध्नु छोडेर भाग्ने ठाउँ हेर्ने अहिले। त्यस्तै मान्छे मरणशील छ, ओली नरहेको दिनमा एमाले त्यो वज्रपात कसरी सहन्छ र त्यहाँबाट कसरी निस्किन्छ त्यो भोलिको कुरा हो। एक थरी अपराधीहरू उहाँको कमजोर स्वास्थ्यको लाई लिएर मसानघाटको रुङ्ने सियालहरू हिजो माधव र झलना जस्ता पनि थिए, अझ पनि बचेको छन् अझ। तर हामी त्यस्तो सोच्दैनौँ। केपी ओलीको बुवा जीवित हुनुहुन्छ, 100 वर्ष आरपार हुनुहुन्छ, त्यत्तिकै बाउकै बराबरको उमेर छोराको छैन भन्ने ग्यारेन्टी के? दुई, अर्को मान्छे के हुन्छ, बुढालाई गाल तरुणलाई काल। गाउँमा शङ्का भयो भनेपछि कोही बुढो मऱ्यो कि भन्ने शङ्का हुन्छ, तर मर्ने को हुन्छ 18 वर्षको युवक हुन्छ। त्यसैले जन्मको जेठो कान्छो हुन्छ, कालको जेठो कान्छो हुँदैन। कसैको जन्म डाक्टरले बरु यो बच्चा यति दिनमा जन्मिन्छ भनेर किटान गर्न सक्छ, तर मृत्युको किटान गर्न पाइँदैन, सकिँदैन। त्यसो भएको हुनाले यो च्यासलको सत्ता सङ्कटमा छ। सोच्नुहोस्, नेपाल विश्वमा कि सबैभन्दा सुरक्षित जब्बर हिमालय छ कि एमालेको अखण्ड इतिहास छ।
तर झस्काएको छ नि है ओलीलाई विद्या भण्डारीको सक्रियताले चाहिँ।
अब विद्या भण्डारीलाई 20 वर्ष लगाएर 50 सालदेखि शोकको आहालबाट उठाएर 72 सालमा राष्ट्रपति बनाउने, विद्यादेवीलाई विद्यादेवी बनाउने एमाले हो। उहाँलाई केही चाहिँ स्वार्थी तत्त्वहरू, हिजो जसले जुन तत्त्वले माधव र झलनाथलाई एमाले भित्रका गोर्बाचोप बनाएर स्वार्थ लुटे, तिनै तत्त्वहरू अहिले विद्यादेवीलाई आनन्द देवी बनाउन सकिन्छ कि भन्ने दाउ गरिरहेका छन्। उहाँले पनि चौचौ गरिराख्नु भएको छ। म सम्मानित केन्द्रीय कमिटीको मुड र निर्णय कुर्छु, अहिले म केही भन्दैन। जे निर्णय गर्छ एमाले, एमालेलाई बलियो, ओलीलाई डिस्टर्ब नहुने, ओलीको अहिले एमालेमा ओलीको बोली बेदो आदेश कानुन हो, त्यसलाई उल्लङ्घन गर्ने कोही छ जस्तो मलाई लाग्दैन।
नेतृत्वको आकाङ्क्षासहित आइसकेपछि त्यसो भन्न मिल्ला, प्रतिस्पर्धा अनि सहमति दुईटै विकल्प अगाडि राखेर राजनीतिक क्रियाकलाप अगाडि बढाइसकेपछि
अब बढाउन त अब भीमरावले पनि बढाउनु भएकै थियो, हिजो झलनाथ र माधवले पनि लड्नुभएकै यो ओलीसँग। अब रहर गर्न पाइन्छ होइन, तर त्यस्ता भन्दा कस्ता खायो वनका बाघले होइन। ओली माधव झलनाथ वामदेव र प्रचण्डका हड्डी नरम गर्ने एमाले जो एमालेको कार्यकर्ताको अदालतले जो जसरी ओलीलाई उठायो, हामी केपी ओलीलाई डिस्टर्ब गर्ने कुनै कसैलाई पनि फेरि कसको आँगन कुरेर बसौलीको हालतमा पुर्याइदिन सक्छ। अहिले माधव र झलनाथको छैन बिजोग, त्यो हालतमा पुर्याइदिन सक्छ।
70 वर्ष उमेर कायम भयो भने चाहिँ
कायम त रहिसक्यो, कहाँ छ अस्ति यो पार्टीले डिसिजन गरिसकिया छ होइन।
निलम्बन गरेछ
अनि अर्को दुई कार्यकाल महाधिवेशन, विधान महाधिवेशन भनेको सुन्नु न, विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशन दुईटा खण्ड मात्रै हुन्, तर मूल कुरा सार्वभौम महाधिवेशन भनेको राष्ट्रिय महाधिवेशन हो। विधान महाधिवेशनको कुनै पनि कुरा खारेज गरिदिन सक्छ। किन भन्दाखेरि हाम्रो विधानले के लेखेको छ भन्दाखेरि पार्टीको सर्वोच्च संस्था भनेको राष्ट्रिय महाधिवेशन हो र एक महाधिवेशनदेखि अर्को महाधिवेशनसम्मको सर्वोच्च संस्था भनेको केन्द्रीय कमिटी हो। त्यसो भएको हुनाले यो त विधान त के हो भन्दाखेरि सबै कुरा एकैपटक गाह्रो गर्नु पर्दैन, त्यो राष्ट्रिय महाधिवेशनको एउटा नीतिगत खण्ड मात्रै हो के, अङ्ग मात्रै हो।
भनेको केपी ओलीको विकल्प छैन, अबको नेतृत्व पनि उहाँ नै हो भन्ने हो।
अब यसो छ, नेता हुन औकात र इमान चाहिन्छ कि चाहिँ नरेन्द्र मोदी जस्तो औकात चाहिन्छ। उहाँ पार्टी अध्यक्ष त हुनुहुँदैन, पार्टी अध्यक्ष नभएर पनि पार्टीमाथि उहाँ शासन गरिराख्नु भएको छ अथवा पार्टीले पुरै उहाँलाई सहयोग गरिराखेको छ। तर नेपालमा त्यो बानी छैन। हेर्नुहोस्, सह अध्यक्ष भएर त प्रचण्डले सडकमा ल्याए, अब पुरै अध्यक्ष छोड्न जस्तो नेपालको बानी छैन। नेपालीहरूको प्रजातान्त्रिक अभ्यास पछिल्लो भएको धेरै एक दुई दशक मात्रै भएको हुनाले होइन, दुई चार दशक भएको हुनाले के छ भन्दाखेरि पदमा हुने बित्तिकै अर्कालाई सिधै हेर्नुपर्ने, कटप्पा भएर पछाडिबाट छुरी धस्ने, नत्र केपी ओलीले अर्का कसैले छोडिदिए पनि हुन्थ्यो, विश्वासी मान्छे भइदिएको भए। तर कस्ता छन् भन्दाखेरि माधव झलनाथ प्रचण्ड जस्ता होइन। अब उनसँग हात मिलाएका मान्छेको केही न केही त सरेकै हुने भइहाल्यो, चाहे ईश्वर पोखरेललाई होस् चाहे अरू कसैलाई होस्। माधव र बढी हात त उनीहरूको माधव र झलनाथको चाहिँ भाइरस सरेको छ उहाँहरूको हातमा पनि, नत्र त्यो 70 वर्ष पनि ओलीले लेख्दाखेरि हुनुहुन्थ्यो नि त विधानमा, कहिले बिरामी भयो भने दिउँला कि इमान भएर कोही आउँछन् कि सोचेको त माधव र झलनाथ प्रचण्ड जस्ता कटप्पा हुन्छ भन्छन्। 14 गते देख्नुभयो त्यहाँ, 18 14 गते। त्यसो भएको हुनाले कि नेता हुन पुटिन, सी जिनपिङ, ओली, मोदी जस्तै औकात भएको चाहिन्छ कि दिमित्री मेदवेदेव र अमित शाह, नड्डा जस्तै इमान भएको हुनुपर्छ। हामी कहाँ इमान भएका पनि छैनन्, औकात भएका पनि छैनन्, राल मात्रै काटेर हुँदैन,
त्यसै कारण विकल्प छैन।
छैन।
त्यही त ओलीको विकल्प खोज्न सक्यो भने कम्युनिस्ट एकताको कुरा पनि अलि त्यो सम्भावना पनि अलि बलियो हुन्छ भन्छन् क्या।
अब यो कम्युनिस्ट एकता दुई तिहाई ल्याएर, दुई तिहाईको सरकार ल्याएर पनि जुन पार्टीले स्थिरता दिन सकेन, वामपन्थी दिन सकेन, ओली जस्तो लौह पुरुषलाई सिद्ध्याउन खोज्यो, अनि यी चाहिँ कटप्पाहरूलाई दण्डित नगरिकन, यिनीहरूलाई को अपराधबोध नगराइकन फेरि म वामपन्थी आन्दोलन म गर्छु भनेर विद्या भण्डारीले ठान्छन् भने उनी विद्यादेवी होइनन्, आनन्ददेवी हुन्।
तपाईँसँग छुट्टिएर गएकाहरू आउन पनि सहज हुन्छ अरे,
आनन्ददेवीको कथा थाहा छ नि, 4 दिनसम्म आनन्ददेवीका 4 छुट्टा छुट्टै स्वार्थ समूहले अपहरण गरेर गजेन्द्र नारायणकी धर्मपत्नीलाई बिजोग उठाए। अब माधव झलनाथ र वामदेव र प्रचण्ड केही गरी ओलीलाई मिल्काएर विद्यालाई थमाएर केही गरी एमाले केही निर्णय गर्ने हो भने आनन्ददेवी बनाउँछन् यिनीहरूले विद्यादेवीलाई।
तपाईँहरूसँग छुट्टिएर गएकाहरू आउन पनि अलि सहज हुन्छ अरे। त्यसो हुँदा ओली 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 अलि बढी असहिष्णु भएको हुनाले हामी चाहिँ छोडेर गयौँ भने
यो माधव झलनाथ एउटा कुरो, तर मैले बुझेको अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापनको पनि म विद्यार्थी हुँ, किताब पढेको मान्छे हुँ। हेर्नुहोस्, द्वन्द्व व्यवस्थापनले के भन्छ भन्दाखेरि कहाँ जुन देशमा गृहयुद्ध उठेको हुन्छ नि, संस्थापनको पनि विद्रोही समूहको पनि जुन त्यो नेता मरेपछि मात्रै त्यो द्वन्द्व समाधान भएको रेकर्ड छ कि। त्यस्तै मलाई लाग्छ माधव झलनाथ र यो प्रचण्ड जस्ता मान्छे ती विरोधी गुटका नेता रहँदासम्म अब केपी ओली सहितको त्यो दुई अध्यक्षको सिग्नेचर भएर पार्टी एकता बन्दैन।
यिनीहरूको पसल मजाले सुक्छन्, सिधै यता आइहाल्छन् कि यो नदीको के भन्छ भँगाला फाट्यो भने एक गहिरो गऱ्यो भने आफै आइहाल्छन् कि त्यो अरू भँगाला सुकेर यता आइहाल्छन् कि सिद्धि हो, न कमिला हिँड्छन्।
तपाईँहरूलाई पनि अहिले एकता गरौँ, जस्तो विगतकै निर्वाचनमा पनि पार्टी फुटेर जाँदा चाहिँ त्यसको असर एमालेमा पनि देखियो, त्यसो हुँदा एकता हुन सक्यो भने अझ राम्रो परिणाम आउँथ्यो कि भन्ने त लाग्यो होला नि।
त्यो हामी त्यतातिर छैनौँ। हामी त्यता किन सोचेका छैनौँ भन्दाखेरि यिनीहरूले आजीवन केपी ओलीलाई काङ्ग्रेससँग मिलेर सरकारभन्दा बाहिर राख्ने यिनीहरूको अपराध षड्यन्त्र दुष्चक्र थियो। काङ्ग्रेस यता आएको देखेपछि काङ्ग्रेसलाई तर्साउनुको निम्ति भुँदा खाँदाको गठबन्धन भत्काएर त्यसलाई दाउमा राखेर नहुने हावा उधारा कुरा यो एमाले यति बुद्धि दिनुभएको छ र यो पोल्टाको भुइँको टिप्न खोज्दाखेरि पोल्टाको उमाउने एमाले बुद्धि दिनुभएको स्वाट छैन। एमाले राम्रोसँग बुझेको छ। हामी पोल्टाको जोगाउँछौँ, त्यो भुइँको आए आउँछ, नआए कुहिन्छ आफै।
भनेको एकीकृत समाजवादीसँग फेरि एकीकरण गरौँ भन्ने चाहिँ लागेको छैन।
कार्यकर्ता चाहिँ कार्यकर्ता केही इमान्दार सहयोद्धाहरू जीवनभर बनाएको पार्टी हामी आफ्नो घरमा आफै आउँछौँ भन्ने क्रम जारी छ होइन। उहाँहरूको निष्ठालाई, उहाँको मेहरलाई, उहाँहरूको प्रतिभालाई आफ्नै घर हो, उच्च सम्मान हुन्छ। अब समाजवादी दुई किसिमका छन्। एक एमाले हेर्न नसकेर मन बहकिएका, मन चित्त दुखेका साथीहरू एउटा छन्। एउटा अगाएका किर्ना दुई दुईचोटि प्रधानमन्त्री भएका माधव र झलनाथलाई के पुगेन त ल भन्नुहोस् त। त्यसैले उम्लिएका समाजवादीसँग, उम्लिएका माओवादीसँग सहकार्य हुँदैन। दुखी बिरामी एमाले उपेक्षित गरेका, एमाले हेर्न नभएका सहयोद्धाहरूलाई आफ्नो घरमा सधैँ घरको ढोका सधैँ खुला छ। जीवनभर उहाँहरूले बनाएको पार्टी हो, आफ्नो बनाएको पार्टी, आफ्नो मेहनतको फल। मान्छे विदेश 30 वर्ष आफ्नो घरमा बस्छ, एक वर्ष वैदेशिक रोजगारमा जान्छ, वैदेशिक रोजगारमा ठगिएपछि के आफ्नो घरमा नआउने त?
नेतृत्व गरेकाहरूसँगै एकता गर्न तयार छैनौँ भनिरहँदा अरू नेता कार्यकर्ता चाहिँ आउलान्। तपाईँहरूलाई पनि त निर्वाचनमा असर त गर्दो रहेछ, विगतको निर्वाचनले त्यो देखायो गएर।
अब नै हामी हारेर पनि के भयो त? हारेर पनि हामी एउटा कुरा एमाले भनेको जित्नको लागि गर्ने, जित्ने मात्रै पार्टी त तानाशाह हो। हेर्नुहोस्, सुन्नु न, जित्ने मात्रै खोज्ने पार्टी तानाशाह हो।
84को मिसनमै हुनुहुन्छ नि तपाईँहरू।
हामी त्यति सिटमा झरे पनि नेपाली जनताप्रतिको सेवा, श्रद्धा, भक्ति, निष्ठा यही थियो, बुझ्नुभयो कि नै? दुई तिहाई भए पनि यही हो। तर अब हामी एउटा हेर्नु होला, अब रविको फन्डा पनि सतहमा आइसक्यो। काङ्ग्रेसको उसमा तावामा रोटी सेक्ने ठाउँ पनि प्रचण्ड र माधवसँग अब छैन। दुई पार्टीको मित्र प्रतिस्पर्धाले 44 सिट एमालेका, 57 सिट काङ्ग्रेसका, ती एमाले र काङ्ग्रेसले जितेको ठाउँमा टप कम्पिटिसन आफ्नो हुन्छ। बाँकी सिटमा कोही चाहिँ उपेन्द्र यादव जस्तै कोही आइहाल्यो भने 7 सिट जितिए पार्टीले 12 सिटसम्म दिन सकिएला होइन। होइन समयमा आएनन् भने घुमाउरोमा नेपालमा हिजो एमाले र काङ्ग्रेसले आफ्नो गाई भैँसीका गोबर फेर्ने काम गर्थे। अहिले काङ्ग्रेसले एमालेको डेरी भेटाइसक्यो, एमाले काङ्ग्रेसको डेरी भेटाइसक्यो कि समय धेरै अगाडि बढिसकेको छ कि।
अनि सफल हुन्छ त तपाईँहरूको मिसन 84 चाहिँ?
मिसन 84 एउटा कुरा के हो भन्दाखेरि काङ्ग्रेस पनि 57बाट 80सम्म पुग्छ, एमाले पनि 57बाट 80, 70देखि 80, 70देखि 80 दुई पार्टी जान्छन्। अरू पार्टीको बिजोग हुन्छ, ढोकी ढुक्क लेखिराख्नुहोस्।
भनेको पहिलो पार्टी एमाले वा काङ्ग्रेस हुन्छ भन्ने हो।
अब हामी अहिले हामी एमाले हुन्छ भनेर काङ्ग्रेसलाई तर्साउनु पनि छैन र काङ्ग्रेसै हुन्छ भनेर टिकन लाउनु पनि छैन। होला त्यो केही प्राविधिक होला, हामी त्यहाँ किन भन्दाखेरि जो जिते पनि 60देखि 65देखि 80सम्मका जो जिते पनि हामी के ठान्ने वाला छौँ भन्दाखेरि घिउ पोखियो दालैमा होइन। र
प्रतिस्पर्धी दल त नेपाली कङ्ग्रेस नै हो नि तपाईँहरूको।
हामी
विद्यालय व्यवस्थापन समितिको निर्वाचनदेखि सबै निर्वाचनहरूमा तपाईँहरूको प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धी त्यही त भनेको प्रतिस्पर्धी एउटा मान्छेको बानी के छ भन्दाखेरि लोकतन्त्र र चुनाव र युद्ध एकै होइन के। युद्ध जित्नै पर्छ होइन, त्यो मर्ने छुट हुँदैन। लोकतन्त्रमा के हुन्छ, हार्ने छुट पनि हुन्छ क्या, त्यसलाई अन्यथा मान्नुहुन्न। यो तानाशाही व्यवस्थाको जस्तो कुरा नगर्नुहोस् न। तर हरेक पार्टीले आफू जित्ने प्रयास गर्छ।
अझ मतदाताहरू पात्र परिवर्तन गर्नुपर्छ, कतिपय पुराना दलका पुराना नेताहरूलाई विदा गर्नुपर्छ भनेर
त्यो त उहाँहरूले भनेर त्यो छान्दै जनताले आफै रिफाइन गर्दै आएका छन्। 48 सालका सुन्नु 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 न, 48 सालका एमाले र काङ्ग्रेस 48, 51, 56सम्म ह्याट्रिक गर्ने थोरै थिए, 56देखि 64सम्म पुग्ने थोरै थिए।
मतदातालाई अलिअलि त्यो देखाए पनि
64 यता आएका एमाले र काङ्ग्रेस पनि सबै नै धेरैजसो 80-90% नयाँ अनुहार हुन् के। पार्टी मात्रै अविच्छिन्न उत्तराधिकारवाला संस्थामा के हुन्छ भन्दाखेरि अहिले पनि एमाले र काङ्ग्रेसमा काङ्ग्रेसको रासोपाका चाहिँ जनमत बराबर एमालेको युवा जनमत छ, 28 लाखको 12-15 लाख त हाम्रो युवा जनमत छ। त्यसले अहिले पनि एमाले युवाहरूको पार्टी हो, बुझ्नुभयो नि। त्यसो भएको हुनाले यहीको मतलब चाहिँ के होइन भन्दाखेरि परिवारमा हजुरबादेखि नाति पनातिसम्म सबै भयो भने चारै पुस्ताको ज्ञान गङ्गा र सम्भावना सबैको त्यस्तो हुन्छ। तर अब तपाईँ भर्खरको चाहिँ तपाईँ हजुरबा र हजुरबा आमा नदेखेको नाति के कस्तो हुन्छ भन्दाखेरि एकल काँटे टाइपको हुन्छ। चारै पुस्तासँग चाहिँ संवाद भएको बच्चा के हुन्छ भन्दाखेरि ऊ फरवार्ड हुन्छ। त्यस्तै पार्टी पनि एक पार्टीको आधा पार्टी कस्ता छन् वृद्धहरूको देखि नसहने, जुन वृद्धहरूले शेरबहादुर देउवालाई वाक्क मानेर हुन्छ त, आफ्नो समयका डडेलधुरे बाजुरा हुम्लाका मान्छेहरू बुढापाका देउबाका उमेर समूहका कहाँ जान्थे? नन्ताला जान्थे, काम गर्थे, पढ्दै पढ्दै हिँड्थे। 7, 10, 15 सालतिरका मान्छे पढ्दै पढ्दै हिँड्थे, हेर्नुहोस् त्यहाँ 80%। अनि पढ्नुभयो, यहाँ आउनुभयो, बिएमए पढेर विवाह नगरेर, अनि सुविधाको पञ्चायतको राजनीति होइन, दुःख परेका कोइराला परिवारका नेताहरू हस्तीहरू गिरिजाबाबु, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, उहाँको झोला बोक्नुभयो, फेरि आउनु गृहमन्त्री हुनुभयो। काङ्ग्रेसभित्र कोइराला बाहेक अरू कसैको भविष्य छैन भन्ने अन्धविश्वास चलेको बेला, काङ्ग्रेस अलिकति कोइराला राजतन्त्र हो कि भन्ने भरम परेको बेला, अनि कोइरालाहरूबाटै नै जितेर सभापति हुनुभयो त तपाईँको के गर्यो त? केपी ओली कम्युनिस्ट पार्टीको नेता मरिसकेपछि मात्रै अर्को नेता आउँथ्यो। माधव र झलनाथलाई हराएर केपी ओली आउनुभयो कार्यकर्ताको आशीर्वादले। अनि कसैले केपी ओलीको अनुहार चित्त बुझेन, बुढा गइहाल भन्न मिल्छ, जितेर कोही माइकालाल आउँछ भने दयाल माधव र झलनाथलाई पनि हनुमान जस्तै बोकेकै हो। ओलीलाई कोही ओलीका कोही हड्डी नरम गर्ने आउँछ भने सबैभन्दा म ओठले सिँदुर लगाएर हिजोसम्म जे भए भयो, तर एमालेको मदन मनमोहन ओलीको विरासत तपाईँ बोक्ने दायित्व तपाईँको ठाउँ काममा आयो भनेर म अभिनन्दन गर्न चाहन्छु। तर सम्भव छैन, सम्भव छैन। किन भन्दाखेरि ओली र देउबा यही गगन थापा पनि महामन्त्री विश्वप्रकाश र गगन थापा हुनु कम गाह्रो छ। त्यो लेभलका कैयौँ बुढा नेताहरू हारे त गगन थापा जितेर आए महामन्त्री, अनि गगन थापाको अनुहार चित्त बुझेन भनेर म महामन्त्री मान्दैन भन्न पाइन्छ? शङ्कर पोखरेल मलाई चित्त नबुझ्ला, तर शङ्कर पोखरेल हुनु कम गाह्रो छ। त्यसो भएको हुनाले अहिले के छ भन्दाखेरि वैकल्पिक नेता पनि बनेका छन् बा। अहिले सरकारमा विष्णु पौडेललाई दाहिने हात बनाउनु भएको छ केपी ओलीले, सब पार्टी पुरै शङ्कर पोखरेललाई दिनुभएको छ त छैन। मिलाएको कुरा नदेख्ने होइन, अनि के के खिद्रिङ मिग्रिङ कुरा गरेर टालाटुली बटुली गरेर महत्त्वाकांक्षाको खेती गर्नेको यो व्यापार सुक्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद दयालबहादुर शाही। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।